नमस्कार साथीहरू, आजको नेप्से अपडेट अर्थात् साप्ताहिक अपडेटमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरुमाझ मैले नेप्सेको साप्ताहिक अपडेट र सब इन्डेक्सहरूको बारेमा चाहिँ केही सब इन्डेक्सको बारेमा हामी यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। यो हप्तामा नेप्से कस्तो रह्यो र आगामी हप्ता त्यसले कस्तो खालको एउटा जुन मार्गनिर्देश गरेको छ भन्ने बारेमा हामी यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। र अब जुन सब इन्डेक्सहरूको चाहिँ कस्तो रहेको छ, एउटा कस्तो सिग्नल दिइरहेको छ, क्यान्डलले के भनिरहेको छ भन्ने बारेमा चाहिँ हामी यो भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। भने पहिला हामी अब नेप्सेको हेरौँ र नेप्सेको एउटा डेली चार्ट हेर्दाखेरि डेली चार्टमा हेरौँ। नेप्सेको डेली चार्टमा हेर्दा आजको जुन यो नेप्सेको जुन लास्ट जुन दिनको अघिल्लो हप्ताको लास्ट दिनको जुन ओपनिङ 2974.78, हाई 3018.93, लो चाहिँ 2967.747 र क्लोजिङ चाहिँ 2974.4 सम्म चाहिँ क्लोजिङ भएको छ भने लास्ट दिनमा चाहिँ कारोबारको अन्तिम दिनमा 6.02 अङ्कले चाहिँ बढेर एउटा क्लोजिङ भएको छ। र भने अब हामी अब एउटा क्यान्डल हेर्छौँ भने चाहिँ यो अन्तिम दिनको क्यान्डलले चाहिँ एउटा सेलिङ प्रेसर देखाएको छ। यसले चाहिँ अब भोलिको दिनमा अझै एउटा जुन सेलरहरू चाहिँ अलिकति हाबी भएको र यसले चाहिँ अलिकति सेलिङ प्रेसर आउन सक्ने जुन एउटा क्यान्डल देखाउँछ यसले भने यसले चाहिँ अलिकति एउटा सेलिङ प्रेसर दिन सक्ने देखिन्छ। अब हामीले यसको जुन यदि यो अब अलिकति बाउन्स ब्याक भएन र यसले चाहिँ एउटा अलिकति डाउनमा आयो, ट्रेन्ड चाहिँ एउटा चेन्ज भएर आयो भने चाहिँ यो चाहिँ अब आउने भनेको यो जुन विकली यो सपोर्ट एउटा ट्रेन्ड लाइन चाहिँ यसमा सपोर्ट लिन आउनेछ र यसबाट चाहिँ यसले बाउन्स ब्याक भएर फर्क्यो भने चाहिँ यसले अब अर्को एउटा जुन अर्को ट्रेन्ड लाइन जुन छ, अप ट्रेन्ड लाइन जुन रेजिस्टेन्स ट्रेन्ड लाइन छ यसमा गएर चाहिँ यसले सम्म हामीले जान सक्ने हेर्न सक्छौँ। भने यदि यसबाट चाहिँ यो ट्रेन्ड लाइनबाट पनि यसले तल गयो भने चाहिँ एउटा सेल सिग्नलको रूपमा हामीले देख्यौँ भने यति बेला चाहिँ हामीले स्टप लस लिनुपर्ने हुन्छ। अलिकति एउटा ट्रेन्ड चेन्ज गर्छ यो जुन नेप्सेले चाहिँ एउटा ट्रेन्ड चेन्ज गर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यति बेला चाहिँ सेल गर्नुपर्ने हुन्छ। र अब अहिले हेर्छौँ भने चाहिँ यसले चाहिँ अलिकति एउटा जुन 2-3 दिनदेखि चाहिँ लगातार एउटा ट्रेन्ड डाउन ट्रेन्डमा चाहिँ गइरहेको छ भने यसमा चाहिँ अब हामी अलिकति चनाखो भएर हेर्नुपर्ने हुन्छ। यसले चाहिँ जुन यो ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनमा जुन रेजिस्टेन्स ट्रेन्ड लाइनबाट जुन सपोर्ट लिएर यसलाई चाहिँ जुन एउटा त्यहाँ टच गरेर चाहिँ यो फर्केको छ, तल झरेको छ। अब यसले चाहिँ यो तलको जुन सपोर्ट ट्रेन्ड लाइनमा सपोर्ट लिएर यसले फर्कियो र अब अथवा यो जुन ट्रेन्ड लाइन जुन रेजिस्टेन्स ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर अर्को एउटा बुलिस क्यान्डल बनेर यदि फर्क्यो भने चाहिँ हामीले अब फेरि एउटा ट्रेन्ड एउटा माथि जान सक्ने हुन्छ र एउटा लगातार बढेको छ, अलिकति करेक्सन पनि आवश्यक हुन्छ मार्केटमा, यो एउटा करेक्सनको रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। अब भने अब हामीले आजको नेप्सेलाई चाहिँ विकली हेर्छौँ भने जुन एउटा ट्रेन्ड लाइन छ, जुन एउटा क्यान्डल छ, यो क्यान्डल चाहिँ अलिकति एउटा यो हप्ताभरि नै एउटा जुन सेलिङ प्रेसर देखिन्छ, एउटा जुन बेरिस क्यान्डल एउटा बनेको देखिन्छ। यसले चाहिँ एउटा अलिकति डिसिसन गर्न गाह्रो खालको एउटा क्यान्डल बनेको छ, एउटा चाहिँ बाइङ प्रेसर पनि देखिन्छ र एउटा सेलिङ प्रेसर पनि छ। यसले चाहिँ अलिकति डिसिसन गर्न गाह्रो खालको छ। यसले चाहिँ भोलिको दिन अब अर्को हप्ता कस्तो खालको दिन्छ, एक दुई दिनको कारोबार हेरेर हामीले डिसिसन गर्नुपर्ने हुन्छ। अब भने यसमा चाहिँ र अब यो जुन क्यान्डल चाहिँ ले एउटा यो जुन विकली सपोर्ट लाइन र रेजिस्टेन्स लाइन छ यो ट्रेन्ड लाइनको बिचमा एउटा जुन गइरहेको छ क्यान्डल, अब यदि यो घटेर आयो भने चाहिँ यो जुन एउटा सपोर्ट ट्रेन्ड लाइन चाहिँ यतासम्म आउन सक्छ। हामीले त त्यो बेलासम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। यो सपोर्ट ट्रेन्ड लाइनबाट यदि सपोर्ट लिएर एउटा ग्रिन क्यान्डल बन्यो भने चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ र एउटा बाई गरेर हामीले अब यो माथिको जुन रेजिस्टेन्स लाइनसम्म चाहिँ हामीले वेट गर्ने र त्यहाँनिर पुगिसकेपछि चाहिँ एउटा क्यान्डल बाई अर्थात् सेल सिग्नल हेरेर हामीले यसबाट प्रफिट बुक गर्न पनि सक्छौँ। भने अब हामीले जुन आजको जुन नेप्सेलाई चाहिँ भोल्युममा हेर्छौँ भने चाहिँ यो नेप्सेको भोल्युम हेर्छौँ भने चाहिँ जुन विकली भोल्युम हेर्छौँ भने अघिल्लो हप्ताभन्दा चाहिँ यो हप्ता भोल्युम घटेको छ। तैपनि एउटा त्यस्तो विधि धेरै चाहिँ घटेको छैन, कम भएको छैन, तर एउटा अलिकति यो हप्तैभरि एउटा जुन सेलिङ प्रेसर देखियो, प्रफिट बुक भयो मार्केटमा, त्यसले गर्दाखेरि चाहिँ अलिकति एउटा भोल्युम पनि कम आउनु स्वाभाविक हो, भोल्युम पनि कम आएको छ। सस्तोमा चाहिँ लगानीकर्ताहरूले चाहिँ सेल गर्न नचाहेको र इन्ट्री गर्न पनि एउटा कतिसम्म घट्छ त्यो चाहिँ एउटा निर्कुल नभएसम्म चाहिँ जुन लगानीकर्ताहरू लगानी नगरेको कारणले गर्दाखेरि पनि एउटा भोल्युम अलिक कम आएको हामीले देख्न सक्छौँ भने अब हामीले चाहिँ यसमा अरू मेथडबाट हेरौँ। आरएसआई चाहिँ एउटा 83 पोइन्ट जुन 28 रहेको छ। आरएसआई एउटा अलिकति एउटा ओभरसोल्ड नै ओभर बरट नै देखाएको छ। अलिकति एउटा आरएसआईको जुन एउटा लाइन चाहिँ अलिकति जे होस् अलिक करेक्सनमा जान खोजेको हो कि भने चाहिँ यसले देखाउन खोजेको छ भने एमएसिडीमा हेर्छौँ भने चाहिँ एमएसिडीमा जुन एउटा हिस्टोग्राम चाहिँ एउटा ग्रिन हिस्टोग्रामै बनेको छ र जुन एउटा मुभी एभरेज पनि एउटा फराकिलो नै भइरहेको छ। यसले गर्दाखेरि चाहिँ जुन आरएसआई चाहिँ एउटा पोजिटिभ रूपमै हामी लिन सक्छौँ। आरएसआईले पोजिटिभ देखाउँछ यो हप्ताभरि नै। किनभने अब बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ यो अप्पर ब्यान्ड र मिडल ब्यान्डभन्दा माथि र अप्पर ब्यान्डमा नै रहेको छ, एउटा मार्केट चाहिँ एउटा बुलिसमै ट्रेन्डमा नै रहेको छ भने हामी बुझ्न सक्छौँ। यसले पनि एउटा पोजिटिभ नै देखाएको छ भने अब हामीले साथीहरू तपाईँहरूमा आज मैले अर्को चाहिँ एउटा स्टक लिएर आएको छु, डेभलपमेन्ट ब्याङ्क इन्डेक्स जुन एउटा इन्डेक्स लिएर आएको छु। यसको चाहिँ ओपनिङ हेर्छौँ भने चाहिँ यो लास्ट डेको चाहिँ ओपनिङ हेर्छौँ भने 5658.88, हाई 6108.51, लो 5646.44 र क्लोज चाहिँ 5930.17 रहेको छ भने यो जुन दिन चाहिँ 256.63ले चाहिँ बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 4.52 अङ्कले चाहिँ यो जुन सेक्टर बढेको छ, डेभलपमेन्ट ब्याङ्क सेक्टर। यो डेली क्यान्डल हेर्छौँ भने चाहिँ एउटा बुलिस क्यान्डलले देखिन्छ, तैपनि एउटा जुन प्रफिट बुक चाहिँ भएको देखिन्छ, एउटा सेलिङ प्रेसर पनि छ, तर एउटा बाइङ प्रेसरले चाहिँ एउटा चाहिँ प्रेसर दिएको छ, त्यसले अलिकति हाई भएको हामीले देख्न सक्छौँ क्यान्डलमा। भने यसले चाहिँ जुन एउटा यो सपोर्ट लाइन छ, यो जुन सपोर्ट लाइनमा चाहिँ सपोर्ट लिएर यो फर्केको देखिन्छ भने अब यसको चाहिँ हामीले जुन भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम हेर्छौँ भने भोल्युम एउटा राम्रो भोल्युम आएको छ यो लास्ट डेमा भने एमएसिडीले पनि एउटा बाई सिग्नल दिएको सकेको छ, एउटा हिस्टोग्राम पनि पोजिटिभ हिस्टोग्राम बनेको छ र यो चाहिँ जिरो लाइनभन्दा माथि नै एउटा पोजिटिभ लाइनमा चाहिँ हिस्टोग्राम बनेको छ भने अब हामीले जुन यसलाई चाहिँ विकली हेर्छौँ भने चाहिँ यो हप्ता कस्तो रह्यो हामीले त्यो हेर्छौँ भने यसको जुन क्यान्डल चाहिँ एउटा अलिकति जुन ह्याङ्गिङ म्यान जस्तो बनेको छ, यसले चाहिँ अलिकति एउटा यो क्यान्डल हप्ता चाहिँ यसले अलिकति सेलिङ प्रेसर पनि रहेको छ र एउटा बाइङ प्रेसर पनि देखिन्छ। यसले चाहिँ अलिकति भोलिको दिनमा अलिक करेक्सन खोज्यो हो कि जस्तो देखिन्छ, एउटा मार्केट बढिरहेको पनि छ। र अब यसले चाहिँ जुन यो एउटा जुन विकली सपोर्ट लाइन र यो जुन रेजिस्टेन्स लाइन छ, यो जुन दुईवटा जुन लाइनमा एउटा चाहिँ सम्म पुग्यो भने चाहिँ त्यहाँबाट अलिकति करेक्सन आउन सक्छ, सप्लाई आउन सक्छ। त्यति बेला हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। यसले जुन एउटा सपोर्ट लाइनमा आएर चाहिँ सपोर्ट लिएर जुन डिमान्ड भएको थियो, यस सपोर्ट लिएर चाहिँ एउटा फर्किएको छ र अब हामीले यसलाई चाहिँ यो जुन रेजिस्टेन्स लाइनसम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। त्यति बेला डिमान्ड आयो, सप्लाई आयो भने अलिकति प्रफिट बुक गर्नुपर्ने हुन्छ र यदि त्यहाँबाट एउटा पोजिटिभ एउटा क्यान्डल बन्यो जुन र ग्रिन क्यान्डल बन्यो र यसलाई जुन सेल सिग्नल दिन खोज्यो भने चाहिँ त्यो हामी यसबाट फेरि अर्को एउटा रेजिस्टेन्स लाइन लिएर इन्ट्री गर्न सक्छौँ अथवा वेट गर्नुपर्ने हुन्छ। अब भने त्यो जुन साप्ताहिकमा चाहिँ भोल्युम पनि राम्रै आएको छ। भोल्युम अघिल्लो हप्ताभन्दा अलिकति घटेको छ तर भोल्युम पनि राम्रै छ। यसले पनि एउटा राम्रै जुन ग्रिन हिस्टोग्राम पनि ग्रिन हिस्टोग्राम बनेको छ र यसले पोजिटिभ नै देखाएको छ भने अब हामीले अर्को जुन हेरौँ, नन लाइफ इन्सुरेन्स इन्डेक्स हेरौँ। नन लाइफ इन्सुरेन्स इन्डेक्समा हामीले विकली हेर्छौँ भने विकली क्यान्डलमा एउटा चाहिँ यो जुन सेक्टर चाहिँ सेलिङ प्रेसर देखिन्छ यो हप्ता। यसले चाहिँ यो जुन विकली जुन सपोर्ट लाइन चाहिँ यो सपोर्ट लाइनमा सपोर्ट लिएर लिन पुगेको छ। अब यसबाट यदि एउटा तल झऱ्यो, जुन एउटा रेड हिस्टोग्राम बन्यो, जुन रेड क्यान्डल बनेर तल झऱ्यो भने चाहिँ हामीले अलिकति स्टप लस लिनुपर्ने हुन्छ। र यदि यसबाट चाहिँ अब ब्रेक भएर माथि गयो भने चाहिँ हामीले अर्को जुन रेजिस्टेन्स लाइन छ त्योसम्म चाहिँ हामीले वेट गर्नुपर्ने देखिन्छ। अर्थात् हामीले इन्ट्री गरेर माथि जुन रेजिस्टेन्स लाइनसम्म हामीले वेट गरेर त्यति बेला हामीले सप्लाई आएको खण्डमा हामीले सेल गर्न पनि सक्छौँ भने यो चाहिँ अलिकति करेक्सन भएको छ। यो लाइन सेक्टर अलिकति करेक्सन भएर यसले अलिकति एउटा जुन सपोर्ट लाइनतिर आएर बसेको छ। अब यसले चाहिँ बाई सिग्नल दियो भने चाहिँ हामी यसमा इन्ट्री गर्न सकिन्छ भने यो जुन भोल्युम हेर्छौँ भने अघिल्लो हप्ताभन्दा चाहिँ यो हप्ता भोल्युम पनि घटेको छ। जुन एउटा मार्केट जुन एउटा स्टकको जुन सेक्टर पनि घटेको बेला मार्केट पनि जुन एउटा भोल्युम पनि घटेको छ भने एमएसिडीमा हेर्छौँ भने चाहिँ एमएसिडी एउटा हिस्टोग्राम यसले चाहिँ पोजिटिभ देखाएको छ, त्यस्तो नेगेटिभ चाहिँ यसले देखाएको छैन। अब हामीले यसमा चाहिँ आरएसआईबाट हेर्छौँ भने आरएसआईमा हेर्छौँ भने आरएसआई 77.80 छ। आरएसआई पनि एउटा पोजिटिभमा छ, तर अलिकति करेक्सनमा आउन खोजेको, करेक्सनमा रहेको भनेर हामी यसबाट बुझ्न सक्छौँ। बोलिन्जर ब्यान्ड पनि यो अप्पर ब्यान्डमा नै सपोर्ट लिएको छ र यो जुन बोलिन्जर ब्यान्डले एउटा पोजिटिभमै देखिन्छ, एउटा बुलिस ट्रेन्डमा नै छ भनेर हामी बुझ्न सक्छौँ भने अब हामीले यसलाई चाहिँ वान डेमा हेर्छौँ भने चाहिँ वान डेको टाइम फ्रेममा हेर्छौँ भने चाहिँ यो जुन अलिकति डाउन ट्रेन्डमा रहेको छ, जुन यो सपोर्ट लाइन र एउटा जुन रेजिस्टेन्स लाइन छ यसले चाहिँ सपोर्ट लाइनमा सपोर्ट जुन सपोर्ट लिन आएको छ। अब यसबाट चाहिँ यदि पोजिटिभ क्यान्डल बन्यो भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ भने यदि यसबाट यो ब्रेकलाई यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल झऱ्यो भने चाहिँ हामीले यसमा चाहिँ सेल्सको जुन एउटा डिसिजन लिनुपर्ने हुन्छ, स्टप लस लिनुपर्ने हुन्छ भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो जुन मिडल ब्यान्ड अप्पर ब्यान्डको बिचमा रहेको छ र जबसम्म मिडल ब्यान्ड तल आउँदैन तबसम्म हामीले यसलाई चाहिँ पोजिटिभ रूपमै लिन सक्छौँ, अर्थात् एउटा करेक्सनको रूपमा लिन सक्छौँ। भोल्युम भने भोल्युम पनि एउटा डाउन ट्रेन्डमा एउटा घटिरहेको छ भोल्युम पनि भने जुन यो एमएसिडीमा हेर्छौँ भने चाहिँ एमएसिडीले चाहिँ अलिकति सेल सिग्नल दिन खोजेको हो जस्तो देखिन्छ, तैपनि हामीले जुन कन्फर्म भइसकेको छैन, एक दिनको कारोबार हेरेर हामीले डिसिजन लिनुपर्ने हुन्छ भने आरएसआईले चाहिँ एउटा अलिकति 69.54 छ, यसले पनि अलिकति करेक्सनको रूपमा नै हामी लिन सक्छौँ। र यो चाहिँ अब यो सेक्टरमा चाहिँ यदि यसले चाहिँ अब एक दुई दिनको कारोबार हेरेर अब एउटा करेक्सन भइसकेको छ, यसमा चाहिँ इन्ट्री गर्ने टाइम पनि एउटा आएको छ भने अब हामीले अर्को सेक्टर हेरौँ, जुन ट्रेडिङ सेक्टर लिएर आएको छु। ट्रेडिङ सेक्टरमा विकली हेर्छौँ भने चाहिँ यो सेक्टर चाहिँ विकली हेर्दा यो हप्ता 206 जुन अङ्कले चाहिँ यो घटेको छ भने क्यान्डल हेर्छौँ भने एउटा जुन क्यान्डल एउटा ब्रिज क्यान्डलै बनेको छ, क्यान्डल एउटा सेलिङ प्रेसर रहेको छ क्यान्डलमा भने यसले पनि एउटा जुन सपोर्ट लाइन छ यसलाई सपोर्ट लाइनमा चाहिँ सपोर्ट लिन आएको छ र यसबाट यदि एउटा बाउन्स ब्याक भयो भने चाहिँ हामीले यसमा इन्ट्री गर्नुपर्ने हुन्छ र यदि यसले सेल सिग्नल दिन्छ अर्थात् बाई सिग्नल दिन्छ हामीले सिग्नल हेर्नुपर्ने हुन्छ र यो लाइनभन्दा तल गएर यसले चाहिँ जुन घटेर एउटा जुन रेड क्यान्डल बन्छ भने चाहिँ हामीले स्टप लस लिनु पर्यो र यसबाट माथि गयो भने चाहिँ अब चाहिँ बुलिस क्यान्डल जुन एउटा ग्रिन क्यान्डल बनेर माथि गयो भने हामी चाहिँ इन्ट्री गरेर अब हामीले एउटा जुन यो रेजिस्टेन्स लाइन चाहिँ रेजिस्टेन्स लाइनसम्म चाहिँ वेट गर्ने र त्यहाँनिर चाहिँ जुन पुगिसकेपछि एउटा सप्लाई आउन सक्छ, त्यति बेला सप्लाई आयो भने चाहिँ हामीले सेल गरेर बाहिर निस्कने र सेल सप्लाई आएन भने चाहिँ हामी वेट गरेर अर्को एउटा रेजिस्टेन्स लाइनलाई चाहिँ टार्गेट लिनुपर्ने हुन्छ। अब भने अब हामीले यसमा चाहिँ अब डेली हेर्छौँ भने डेली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ डेली टाइम फ्रेममा हेर्छौँ भने जुन यो जुन सपोर्ट रेजिस्टेन्स लाइन छ यो सपोर्ट रेजिस्टेन्स लाइनमा आएर यसले चाहिँ सपोर्ट लिन आएको छ र यो जुन यहाँबाट जुन घटेर जुन यो यहाँसम्म आएको छ यसले चाहिँ अब चाहिँ हामीले अलिकति जुन विचार गरेर हामीले इन्ट्री गर्नुपर्ने पनि हुनसक्छ, तर इन्ट्री गर्ने एउटा सिग्नल चाहिँ आउनु पर्यो।
भने जुन डेली ट्रेन्ड लाइनमा पनि एउटा जुन एउटा सपोर्ट लाइनमा आएको छ र यो जुन डेली ट्रेन्ड लाइनमा यो चाहिँ डाउन ट्रेन्डमा चाहिँ यो घटिराखेको छ। जस्तो यो जुन 1 our time फ्रेममा जुन पनि यो घटिराखेको देखिन्छ, डाउन ट्रेन्डमा घटिराखेको छ र अब चाहिँ यसले ट्रेन्ड चेन्ज गर्न सक्छ र यदि यो ट्रेन्ड डाउन ट्रेन्डमा चाहिँ अझै घट्छ भने चाहिँ हामीले अलिकति विचार गरेर चाहिँ गर्नुपर्ने हुन्छ। अब भने अब हामीले यसलाई चाहिँ आरएसआईबाट हेर्छौँ भने आरएसआई चाहिँ एउटा 60.69 छ, एउटा अलिकति आरएसआई चाहिँ एउटा करेक्सनको एउटा देखाएको छ, अलिकति चाहिँ घटेको देखिन्छ। यसले चाहिँ अलिकति जुन डाउन ट्रेन्डमा गइरहेको छ भने हामी बुझ्न सक्छौँ। एमएसिडीले चाहिँ एउटा सेल सिग्नल दिइसकेको छ भने यो चाहिँ एउटा रेड हिस्टोग्राम पनि बनेको छ, एउटा सिग्नल पनि सेल सिग्नल दिएको छ एमएसिडीले भने। अब बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ। जबसम्म यो मिडल ब्यान्डभन्दा तल एउटा क्यान्डल आउँदैन तबसम्म चाहिँ हामीले एउटा करेक्सनको रूपमा लिनुपर्ने हुन्छ र यो हामीले जुन मिडल ब्यान्डमा जब सपोर्ट लिएर एउटा चाहिँ फर्किन खोज्छ त्यति बेला चाहिँ हामीले इन्ट्री गर्नुपर्ने पनि हुन्छ र एउटा यसले चाहिँ एउटा करेक्सन रूपमा नै लिन सक्छौँ भने। अब मैले अर्को एउटा सेक्टर लिएर आएको छु, फाइनान्स। फाइनान्समा हामीले डेली जुन लाइन हेर्छौँ भने चाहिँ डेली हेर्छौँ भने यो हप्ता चाहिँ यो जुन लास्ट डेमा चाहिँ 48.61 अङ्कले चाहिँ यो बढेको छ, 1.24%ले यो बढेको छ। अब भने जुन क्यान्डल हेर्छौँ भने यो जुन क्यान्डल एउटा ग्रिन क्यान्डलले बनेको छ तर क्यान्डलमा चाहिँ सेलिङ प्रेसर देखिन्छ। यसले जुन चाहिँ यो चाहिँ जुन डेली जुन टाइम फ्रेममा हेर्छौँ भने जुन यो ट्रेन्ड लाइन छ, यो जुन बिचको यो रेजिस्टेन्स लाइन र सपोर्ट ट्रेन्ड लाइन छ यसको बिचमा रहेको छ र यदि यो चाहिँ अब बढेर गयो भने चाहिँ हामीले यो माथिको रेजिस्टेन्स लाइन जुन 4343सम्मको चाहिँ हामीले सम्म वेट गर्न सक्छौँ भने अब यो जुन घटेर आयो भने चाहिँ हामीले यो जुन सपोर्ट ट्रेन्ड लाइन छ 3863सम्म चाहिँ हामीले घट्न सक्छ, त्यति बेलासम्म चाहिँ त्यो चाहिँ हामीले हेर्नुपर्ने देखिन्छ। अब भने अब जुन भोल्युम हेर्छौँ भने भोल्युम पनि कमै आएको छ, त्यस्तो विधि भोल्युम चाहिँ नर्मल भोल्युम नै आएको छ। आरएसआई हेर्छौँ भने आरएसआई पनि एउटा जुन 72.07 छ, आरएसआई एउटा चाहिँ अलिकति साइडवेज देखाएको छ। एमएसिडी चाहिँ एउटा हिस्टोग्राम चाहिँ अलिकति चेन्ज हुन खोजेको देखिन्छ। हिस्टोग्रामले चाहिँ एउटा सेल सिग्नल चाहिँ दिइसकेको छैन तर यसले चाहिँ पोजिटिभमै छ भने हामी बुझ्न सक्छौँ भने। अब यो सेक्टर चाहिँ विकली टाइम फ्रेममा हेर्छौँ भने विकली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ यो जुन क्यान्डल चाहिँ एउटा बुलिस क्यान्डलै बनेको छ तर एउटा चाहिँ अलिकति डिसिजन गर्न गाह्रो खालको एउटा चाहिँ क्यान्डल बनेको छ। यसमा सेलिङ प्रेसर पनि छ, बाइङ प्रेसर पनि देखिन्छ र आगामी हप्ता चाहिँ कस्तो हुन्छ त्यो हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। र यो फाइनेन्स सेक्टर चाहिँ अलिकति एउटा खेलाडीले अलि उचालिराखेको पनि छ, एउटा अलि रिस्की सेक्टर पनि हो यो, जुन यसमा चाहिँ एउटा लो क्याप भएको जुन सेक्टर भएको कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति हामी नयाँ लगानीकर्ताहरू अलिकति विचार गरेर लगानी गर्नुपर्ने हुन्छ, फन्डामेन्टल हेरेर र अलिकति सोच विचार गरेर मात्रै हामी यसमा चाहिँ लगानी गर्दा राम्रो होला हुन्छ, किनकि कुनै पनि बेला यसमा चाहिँ हामी अलिकति फस्न पर्न सक्ने पनि हुन्छौँ भने। अब यसमा चाहिँ जुन यो जुन घट्यो भने चाहिँ विकली सपोर्ट ट्रेन्ड लाइन र यो रेजिस्टेन्स ट्रेन्ड लाइन छ, यो सपोर्ट ट्रेन्ड लाइनसम्म एउटा चाहिँ घट्न सक्छ भने माथि गयो भने चाहिँ यो जुन अर्को रेजिस्टेन्स ट्रेन्ड लाइन छ यो 4362सम्म चाहिँ जान सक्छ। यति बेला चाहिँ हामीले अलिकति चनाखो भएर हिँड्नुपर्ने हुन्छ भने आरएसआई हेर्छौँ भने चाहिँ यो विकली जुन आरएसआईमा 85.25 छ, आरएसआईले एउटा पोजिटिभै छ, एमएसिडी पनि एउटा पोजिटिभै देखाएको छ, हिस्टोग्राम ग्रिन हिस्टोग्रामै बनिरहेको छ भने जुन मुभी एभरेज पनि एउटा अलिक फराकिलो हुँदै गइरहेको छ, डिस्टेन्स बढ्दै गइरहेको छ, यसले चाहिँ पोजिटिभ नै रूपमा हामी लिन सक्छौँ भने यो सेक्टरमा चाहिँ अलिकति हामीले विचार गरेर एउटा गर्नुपर्ने हुन्छ। एउटा ठुला ठुला खेलाडीहरू छिरेको र यसले चाहिँ उचालिराखेको छ र हरेक जुन यो सेक्टरमा अलिक फन्डामेन्टल चाहिँ अलिकति कमजोरी भए पनि उचालिराखेको छ, यसमा चाहिँ अलिकति ध्यान दिएर लगानी गर्नुपर्ने हुन्छ भने साथीहरू तपाईँहरूमा फेरि पनि म अरू नयाँ अपडेटहरू लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। साथै यदि तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को भिडियोमा आउनेछु। धन्यवाद।